वैशाखको 15 गते हजुरहरूले गर्न मिल्ने जागिरहरू मैले तपाईँलाई जानकारी दिँदैछु। धेरै जागिरहरू छन्, अब भिडियो अन्त्यसम्म सुन्नु होला होइन। तपाईँलाई मिल्ने जागिर रहेछ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ। अझ धेरै जानकारी लिन मन छ भने डिस्प्लेमा देखेको वाट्सएपमा आएर कुरा गर्न सक्नुहुन्छ। अब हाम्रो कार्यालयमा आउनुको लागि लोकेसन भिडियो पिन पोस्ट गरेका छौँ, प्रोफाइलमा गएर हेर्न सक्नुहुनेछ है त। तपाईँ लाइट ड्राइभर हुनुहुन्छ, मालपोटन आसपासतिर बस्न सक्नुहुन्छ, बस्नु भएको छ भने चाहिँ बिहान 9 बजेर साँझको 5 बजीसम्म गाडी चलाउनको लागि खाद्यान्न गाडी चलाउने लाइट ड्राइभर चाहिएको छ। एउटा हेल्पर हुन्छ र आफू हुन्छ, दुईजना मिलेर विभिन्न पसलहरूमा गएर ठाउँमा छोडिदिनको लागि ड्राइभर चाहिएको छ। शनिबार बिदा हुन्छ, कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है। अनि त्यसपछि चाहिँ हामीलाई हेम्जामा एउटा बेकरी उद्योगको लागि बाइकको लाइसेन्स भएको साधन कम्पनीले दिन्छ, बस्न कम्पनीले दिन्छ, खाना कम्पनीले दिन्छ, तलब पनि कम्पनीले दिन्छ। त्यस्तोमा काम गर्नको लागि डेलिभरी बोय चाहिएको छ। अब कोही गर्न चाहनुहुन्छ बाहिरबाट आएर अथवा पोखरामै डेलिभरीमा बाइकको लाइसेन्स छ, काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अनि अर्को हेम्जामा नि एउटा बेकरी उद्योगको लागि नै हामीलाई म्यानेजरको रूपमा काम गर्नको लागि अब आफूले पनि डेलिभरीहरू पनि दिने, बाइकको लाइसेन्स हुनु पऱ्यो, अब कामहरू अराउने होइन, त्यहाँ सुपरभाइजर काम गर्न सक्ने खालको लागि 20 देखि 25 हजार स्यालेरी पाउनुहुन्छ। अब कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त, खाना बस्न सुविधा हुन्छ। अनि नयाँ बजारमा एउटा हामीलाई बाइक सोरुमको लागि बिलिङ गर्नको लागि चाहिँ अब कम्प्युटरबाट बिलिङ निकाल्नको लागि पार्ट्सहरूको सेल्सको बिलिङ गर्नको लागि चाहिँ बिलिङ गर्ल चाहिएको छ। समय भनेको बिहानको 9 बजेर साँझको 6:30 बजीसम्म हुन्छ, शनिबार बिदा हुन्छ। अब तपाईँले कुनै पनि सेक्टरमा क्यासियरको अथवा बिलिङको काम गर्नुभएको अनुभवी हुनुहुन्छ भने त्यस्तोलाई विशेष प्राथमिकता छ। अब +2 पास भएको महिलाले यसको लागि आवेदन दिन सक्नुहुन्छ है त। अनि न्यु रोड पुरानो पूर्णिमा हल जुन तपाईँलाई थाहा छ नि, पूर्णिमा हलनिरको लागि एउटा घरमा काम गर्नको लागि बिहानको तपाईँको 7:30 बजीबाट बिहानको 10:30 बजीसम्म जम्मा 3 घन्टा काम गर्नको लागि महिला चाहिएको छ। अब कोही सम्भव भएको महिला हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अनि नदीपुरमा एउटा स्पोर्ट्स सेन्टर छ। स्पोर्ट्स सेन्टरको लागि चाहिँ त्यहाँ अब आउने मान्छेहरूलाई अब हेल्प गर्नको लागि असिस्टेन्टको रूपमा काम गर्न असिस्टेन्ट बोय चाहिएको छ। 18 देखि 28 वर्षको पुरुषले यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। अनुभव पर्दैन। 10 बजेर 7 बजीसम्म काम गर्ने, हप्तामा एउटा बिदा हुन्छ, तलब हुन्छ, खाजा हुन्छ। अब काम सिक्दै गएपछि तलबहरू वृद्धि हुन्छ। यदि कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला, नदीपुर आसपासतिर बस्ने पुरुष, फ्रेसर पुरुषले है त। अनि हामीलाई मेटल सम्बन्धी काम पनि सिक्ने हो, काम पनि गर्ने हो, खाना बस्नु पनि चाहियो, तलब पनि चाहियो भन्ने काम गर्न चाहनुहुन्छ भने चाउथेमा एउटा मेटल उद्योगको लागि चाहिँ सहयोगी पुरुषको रूपमा काम गर्नको लागि अब साथीभाइहरू हुनुहुन्छ भने साथी साथी गर्न मिल्यो, सिङ्गल हुनुहुन्छ भने सिङ्गलले पनि गर्न मिल्यो। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। लेक साइडमा एउटा फुड डेलिभरी कम्पनीको लागि अब डेलिभरी काम गर्न चाहनुहुन्छ भने चाहिँ 8 बजेर 6 बजीसम्म काम गर्ने हो, तलब हुन्छ, पेट्रोल हुन्छ, रिचार्ज हुन्छ, खाना हुन्छ, खाजा हुन्छ, हप्तामा एउटा बिदा हुन्छ। यी सेवा सुविधा सहितको काम गर्न चाहनुहुन्छ फुड डेलिभरीमा, अब अर्डर आयो छोड्नु जाने, नभए पनि मजाले अफिसमै बस्ने हो, त्यस्तो काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अर्को हाम्रो कार्यालयनिर चाहिँ एउटा किराना पसल छ, सप्लायर छ, त्यहाँ चाहिँ बसेर पसलमा गोदामहरूमा सामानहरू मिलाउने, राख्ने, दिने गर्नको लागि पुरुष चाहिएको छ। बिहानको 7:30 बजेर साँझको 7:30 बजीसम्म काम गर्ने हो, तलब हुन्छ, खाना खाजा खानालाई ब्रेक हुन्छ। कोही गर्न चाहनुहुन्छ यो आसपासतिर भएको पुरुषले सम्पर्क गर्न सक्नुहुन्छ। अनि अर्को हाम्रो कार्यालयनिर नै हो एउटा फर्निचर उद्योगको लागि, फर्निचर सोरुम, उद्योग पनि होइन, सोरुमको लागि पसलमा बस्ने सामानहरू आयो भने अब मान्छेहरूलाई डिल गरेर दिने, गाडीहरूमा विभिन्न ठाउँहरूमा छोड्न जाने गर्नको लागि अलराउन्डर जस्तो पुरुष काम गर्नको लागि पुरुष चाहिएको छ। तलब हुन्छ, खाजा हुन्छ। अब शनिबार चाहिँ 11 बजीसम्म आउनुपर्छ, अनुभव पर्दैन। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यो लगायत अन्य धेरै जागिरहरू छ जुन हिजो अस्ति हाम्रो 12 गते, 13 गते, 14 गते, 10 गते कहिले होइन उपलब्ध भएको जागिरहरू हाम्रो वेबसाइट pokharajob.com.np मा छ, भिजिट गरेर हेर्न सक्नुहुन्छ, प्रोफाइल भिजिट गर्न पनि सक्नुहुन्छ। सबै गर्न झ्याउ लागेको छ भने डिस्प्लेको नम्बर सेभ गर्नुहोला र वाट्सएपमा आएर हेलो हाई भन्नु भने हामी लिङ्क सेयर गर्नेछौँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यस्तै यस्तै कामहरू गरेर तपाईँले हाम्रो आइडीलाई फलो पनि गर्न सक्नुहुन्छ, किनकि हजुरहरूलाई थाहा छ पोखरा जब सेन्टर बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।